बन्यो। एकपटक भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले महेन्द्रलाई भनेकी रहेछन्, तपाईँले पूर्व पश्चिम राजमार्ग बनाउँदा भारतको सल्लाह सुझाव किन नलिएको? अनि महेन्द्रले प्रश्न गरेछन्, हाम्रो भूमिमा केही बनाउँदा तपाईँको स्वीकृति किन लिनुपर्ने? इन्दिराले भनिन्, पहाडमा जे गर्नु तपाईँको इच्छा, तर समथर तराईमा के के गर्नुहुन्छ हाम्रो स्वीकृति बिना गर्न पाउनु हुँदैन। अनि महेन्द्रले इन्दिरा गान्धीको रक्षामा खटिएका गोर्खाली सैनिकको शिरको टोपीमा अङ्कित खुकुरी देखाउँदै भनेछन्, यदि समथर भाग तपाईँको हो भने जो शिरमा खुकुरी लिएर उभिएको हुन्छ के त्यहाँसम्म नेपाल हुन्छ त? इन्दिरा गान्धी केही बोल्न सकिनन्। नारायण शाहले देश बनाए र राजा महेन्द्रले देशलाई बचाए। यो भनाइ त तपाईँहरूले सुन्नुभएकै होला। नेपाल पहिले निर्माण गरिएको भए पनि यसलाई राजनीतिक सिमाना र देशको रूप दिने काम राजा महेन्द्रले गरेका थिए। करिब 70 वर्ष अगाडिसम्म नेपालीलाई नेपाल भन्ने के हो र कहाँ छ भन्ने थाहै थिएन। काठमाडौँ उपत्यकालाई नेपाल, वीरगञ्ज र विराटनगर क्षेत्रको तराईलाई मधेस, माथिल्लो गोर्खा क्षेत्रलाई गोर्खा र पश्चिम नेपाललाई खास भनेर चिनिन्थ्यो। अनि राजा पनि गोर्खाका हुन्थे, नेपालका हुँदैनथे। बिस्तारै भारतले नेपाललाई कब्जा गर्दै थियो। भारतीय नागरिकहरू नेपाल आएर सजिलै जग्गा किन्न सक्थे। विद्यालयमा हिन्दी भाषा पढाइन्थ्यो र नेपालमा आफ्नै करेन्सी थिएन, भारतीय रुपियाँको चलन थियो। राजा महेन्द्रलाई यो पटक्कै मन परेको थिएन। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सिद्धान्त बोकेका राजा महेन्द्रले आफ्नो शासनकालमा प्रशंसा गर्न योग्य काम गरे। तर विक्रमसम्म 2017 साल पुस 1 गते सम्पूर्ण राज्य शक्ति आफ्नो हातमा राखेर बीपी कोइराला नेतृत्वको नेपाली काङ्ग्रेसको सरकार विघटन गरेर देशमा पञ्चायत व्यवस्थाको लागू गरे। एउटा लोकतन्त्रवादी राजालाई जनताको अधिकार हनन गरेर देशमा कु गर्ने अवस्था किन आयो? आउनुहोस् आजको भिडियोमा राजा महेन्द्रलाई अझै पनि नेपालीले किन सम्मानका साथ सम्झिन्छन् र देशमा कु गरेका उनलाई the dictator, तानाशाह भन्न मिल्छ वा मिल्दैन, अन्तिममा निष्कर्ष निकालौँ। र साथीहरू, जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सल्लाह सुझाव दिन नबिर्सिनुहोस् ल। तपाईँहरूलाई भरपर्दो कन्टेन्ट दिएर सन्तुष्ट बनाउने जिम्मा मेरो। 2007 साल फागुन 7 गते नेपालमा 104 वर्षे राणा शासनको अन्त्य भएर प्रजातन्त्र आयो। यसमा भारतले ठुलै सहयोग गरेको थियो। त्यसैले नेपालमा भारतीय हस्तक्षेप बढ्दै थियो। नेताहरू भारतकै इसारामा चल्न थालेका थिए। राजा हुने बित्तिकै महेन्द्रले दरबारमा काम गर्ने भारतीय कर्मचारीलाई बिदा गरेका थिए, जसकारण राजाले के गर्दैछन् भन्ने कुरा भारतले थाहा पाउन छोड्यो। नेपालमा नेपाली पैसा मात्रै चलाउनु पर्ने र पैसामा नेहरू लेख्नुपर्ने नियम महेन्द्रकै पालामा बनेको थियो। त्यसका लागि उनले 2013 साल वैशाख 14मा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरे। 2007देखि 2011 सालसम्म भारतसँग नेपालको 95% आर्थिक निर्भरता थियो। महेन्द्रले त्यसलाई घटाएर 60% पुर्याए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना भएका थिए। महेन्द्रले सुरुवात गरेका यी सबै चिज 2046 सालपछि बनेको सरकारले सखाप बनाइदियो। पहिले तराईको एउटा जिल्लाबाट अर्को जिल्लामा जान भारतको बाटो प्रयोग गर्नुपर्थ्यो। 1027 किलोमिटर लामो पूर्व पश्चिम महेन्द्र राजमार्गको स्थापना गरेर महेन्द्रले नेपाललाई ठुलै गुण लगाएका हुन्। आजकल नेताहरू कहिले बेल्ट एन्ड रोड इनिसिएटिभ, कहिले एमसिसी त कहिले इन्डो पेसिफिकको जालमा अलमल्ल परिरहेका छन् र सकेसम्म ऋण र अनुदान लिने अनि भ्रष्टाचार गर्ने दौडमा छन्। तर राजा महेन्द्रले देशको स्वाभिमान बेच्ने काम कहिले गरेनन्।